सानोजी हेलो है, ल सबलाई welcome छ गाइज, ल सबलाई welcome, सबलाई
फेकाइदिएर लिएर आएर पैसा लुटेर कस्तो लुटेको देखेको हो नि अहिलेसम्म।
पनि भनिहाल्छ। हेलो रानीजी नमस्कार।
के छ?
हजुर नमस्कार, ठिक छ म्याडम?
भेना त नभन्ने ज्वाइँ भन्नु पर्यो।
हुन्छ हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही भन्दा हुन्छ। मलाई कुमार सार्की भनेर बोलाउँदा पनि केही फरक पर्दैन, नो इस्यु।
ज्वाइँ भन्छु ल।
हुन्छ, केही फरक पर्दैन हुन्छ। ओके,
ज्वाइँ राजा, अनि के छ खबर?
एकदम ठिकठाक छ। यो भर्खरै उठ्यो भन्नु पऱ्यो होइन। अब उठेर अब खाना पकाउने प्लान छ।
खाना बहिनीले बनाउँछ होली त।
होइन, बनाउँदा उनीहरूले बनाउने, मैले अब जोडजाड त मैले गरिदिनु पऱ्यो नि।
परो परो त्यो त परो, मिलेर बनाउनु पर्यो बुढाबुढी चट्ट लाएर।
होइन, मैले मार्केटिङ चाहिँ म गर्छु। बाँकी घरमा चाहिँ त पकाउनु र किचन त म छिर्दिनँ प्रायः जसो। जागिर गर्ने गधाले जस्तो, तर खाना पकाउन र कपडा धुन यो दुई चिज त फेरि मलाई एकदम लास्टै गाह्रो लाग्छ।
गर्छ नि त्यसले, लुगा धुन ओर्न खानासाना बनाउँछ, मिठो बनाउँछ उसले।
खाना बनाउँछु खै मैले के अरे त्यो अर्काले पकाएर दिएको भएर
चुलोमा
भोक मिठो, भोक मिठो भएको हो क्या? भोक लागेको भएको, भोक मिठो भएको।
चुलोमा चुरा बज्यो भने खाना मिठो त्यसै मिठो हुन्छ भन्छन्, हुन पनि सक्छ।
चुरा लगाइदिएको छ त, त्यसले चुरा लगाएको त देख्दिनँ म त।
छ त हातमा,
ए
नेपालदेखि ल्याइदिएको थियो चुरा।
के छ ज्वाइँ राजा, नयाँ नौलो हल्ली चल्ली के के छ?
नयाँ नौलो केही छैन। अब हिजो एक दिन ड्युटी थियो, आज फेरि एक दिन छुट्टी, अब भोलि पर्सि दुई दिन ड्युटी छ, त्यसपछि फेरि छुट्टी। मेरो त ड्युटी आउने जाने मात्रै छ त्यो, अहिले फिलहाल केही छैन। केही
छुट्टी गर्नु मजाले एकदम, छुट्टी भयो भने इन्जोय,
ड्युटीभन्दा धेरै
बुढाबुढी रमाइलो गर्नु।
यो रमदानले गर्दा ड्युटीभन्दा छुट्टी धेरै छ मेरो त।
अहिले त हो त, यो महिना त रमदानले जुन जुलाईमा हुन्थ्यो, अहिले त मार्चमा हुँदो रहेछ है। पहिला त जुन जुलाईमा हुन्थ्यो छुट्टी।
होइन, जुन जुलाई भन्दा यो के अरे रोजाहरू के अरे रमदान त सर्दै सर्दै तलतिर झर्दो रहेछ के हो।
जुन जुलाईमा छुट्टी हुन्थ्यो कि पहिला त।
आजभन्दा म 10 वर्ष 16 वर्ष पहिला आउँदाखेरि यो के अरे अप्रेलमा थियो, त्यहाँबाट फेरि तलतिर झर्दा अप्रेलबाट तलतिर झर्दा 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 अहिले मार्चमा आइपुग्यो। जुन जुलाई
4-5 वर्ष अगाडि जुन जुलाईमा छुट्टी हुन्थ्यो, एक महिना ड्याङ्गै रोजाको छुट्टी गर्थ्यो।
बुढी क्यामेरा बन्द गरेको कसरी हो?
किन क्यामेरा बन्द गर्नु पर्यो? बस्नु न यत्तिकै, कति राम्रो देखिरहेको छ ज्वाइँ राजालाई, यहाँ यत्रो 600-700 भ्युवर्सले हेरिरहेछन्।
होइन होइन, म यहाँ जरुरी काम परेर
छुट्टीको बेला यस्तो खाने, रमाइलो गर्ने, लाइभ आउने, के हो यस्तो सुखाराम?
होइन, म चाहिँ अब त्यही ड्युटीले साह्रै गाह्रो बनाउँछ होला। ड्युटीमा फेरि यस्तो के लाइभ बस्यो, फेरि ड्युटी जान मन लाग्दैन, निद्रा लाग्दैन, त्यहाँबाट ड्युटी फेरि असर पर्छ होइन।
चुरा मात्रै लगाइदिएर भएन, अब भुराभुरी पनि दिनु पर्यो देविकालाई। त्यो त आइहाल्छ नि, टाइम लाग्छ नि त, टाइम आइहाल्छ नि।
नेपालतिर गएर आएपछि नेपाल गएर छन् गर्नु पऱ्यो भोलि पहिला होइन।
आफ्नो त ज्वाइँ राजा बुहारी सुत्केरी भएको,
अनि के छ हालखबर हजुरको? के छ हालखबर?
बुहारी म उदयपुर गाईघाटबाट हो।
कहाँदेखि हुनुहुन्छ?
आफ्नो त बुहारी सुत्केरी भएको है, सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भने जस्तो पकाइदियो, झर्लाङ्ग झोल हालिदियो, आफू चाहिँ परपर भुटो टक्क खायो।
सही हो, सही हो, सही हो। खोइ दिदीलाई ए दिदी त आएछ के?
म पकाउन खान्छु, पकाउँदैछु के।
ओइ मोटाइ छ त है यो त, आज त मोटो देख्छु त।
मोटा पनि भयो अहिले मोटा।
तपाईँको ज्वाइँको शरणमा परिसकेपछि मान्छे त्यति मोटाइहाल्नुहुन्छ।
हो रहेछ, ज्वाइँको भिटामिन दह्रो रहेछ, मोटाउने भिटामिन।
हो, बाँकी यस्तो क्या रक्सी खाएर बेउटी नदिनु हुँदैन, बाँकी त रक्सी खान बाध्य नबनाइदियो त फेरि सबै मोटाइहाल्छ त्यतिकै।
कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ हौ।
होइन, रमाइलो त ठिकै हो, रमाइलो गर्नुपर्छ, तर के अरे यो रक्सी खान बाध्य बनाइदिन्छ क्या। अब टेन्सन दियो भने रक्सी खानु लाग्छ, रक्सी आएर फेरि उयो पाला उयो हाल्छ।
हो, रुन त मन लाग्छ होइन, खाएपछि रुन मन लाग्छ के।
हो, म त
मन कमल हुने मान्छेहरूले जब ड्रिङ्क गर्छ नि अनि कुराहरू सम्झेर रुन मन लाग्छ अरे के, कमल मन भएको भनौँ न, त्यस्तो हुन्छ अरे। अरे होइन हो। के जेपिटी कमेन्ट नगर्नु है गाइजहरू, जहीँको भिटामिन हो। छ्या, यसलाई हो केबी साउथलाई ब्लकै हान्दै नि हुन्छ।
ब्लक गरिदिएको
के लेख्यो होला है, सब अलि राम्रोसँग लेख्नु न। यसैलाई पनि राम्रो कमेडी हिसाबले लेख्न सकिन्थ्यो त।
ल ल, अनि खानापिना भयो हजुरको? हुन त खानापिना भन्दा त अब खाजा खाने बेला पनि भइसक्यो होला तपाईँको।
एक बजो हाम्रो पनि भर्खरै खाना भयो, हात छुटेकै छुइनँ। खाना खाँदा खाँदै यसो हेरेँ, लाइभ देखेँ, तान्नुहुन्छ कि तान्नुहुन्न भनेर यसो ट्राई गरेको, ठ्याक्कै तानिहाल्नु भयो।
होइन, म त के अरे ऊ स्वार्थी मान्छे छैन। म अब के अरे यस्तो म पनि कसैको लाइफमा गएर अपशब्द बोल्दिनँ होइन, र अरू पनि मेरो लाइफमा आएर अपशब्द नबोलिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो नि, होइन यस्तो हुन्छ क्या जयराजा, कुनै कुनै मान्छेहरू सबै एकै किसिमका हुँदैन, कुनै कुनै मान्छेहरू त्यस्तै खालका हुन्छन्, त्यस्तै बोल्छन्, त्यस्तो माइन्ड गर्नु हुँदैन। अब 600-700 जनामा त सबै राम्रो कहाँ हुन्छन् त, दुई चारजना नराम्रो पनि हुन्छन्।
त्यो पनि हो,
त्यो नराम्रो भन्नेलाई इग्नोर गर्नुपर्छ बस।
त्यो पनि हो। तर यस्तो के मैले त मान्छेले भन्छ नि एउटा के अरे शत्रु नभइकन त मान्छे के अरे माथि उफ्रिन गाह्रो हुन्छ होइन, शत्रु हुनैपर्छ। तर यहाँ त कस्तो अत्याधिकै शत्रु भयो कि अत्याधिक के अरे यो कुरै नबुझिकन होइन, तर केही नबिगार्दिकन शत्रु धेरै भएर
जुन ठाउँमा शत्रु छन् त्यो ठाउँमा बस्नु अरे के प्रगति हुन्छ अरे आफ्नो।
प्रगति गर्नु त साँच्चै हो, शत्रु हुनैपर्छ कि। उनीहरूले उचाल्दिन्छन्, आफू चाहिँ उफ्रे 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 त अलिक माथि माथि पुगिन्छ भन्छ हो।
हो, तर जे भए पनि जयराजा हजुरको मुखबाट चाहिँ नराम्रो शब्द, नराम्रो बोलेको भाषाहरू, यस्तो नराम्रो शब्दहरू चाहिँ सबैले तारिफ गर्छन्। यो कुरामा चाहिँ हजुरको चाहिँ आउँदैन कि त्यो नराम्रो शब्दहरू बोल्ने।
होइन, मैले कहिले बोलेको क्या,
जति नै रिसिए पनि हजुर भनेर बोल्ने हजुरको बानी चाहिँ एकदम राम्रो।
हाम्रो फ्यामिलीमै त्यस्तो छैन क्या। हेर्नुहोस्, मैले त झुट बोलेर भन्नु होला होइन, म एक्लो म सार्कीको छोरा भए पनि मेरो फ्यामिलीमा कस्तो, मेरो बुवाआमाले अझै पनि मलाई तिमी भनेर बोलाउनुहुन्छ, अँ बोल्नु भन्नु न अहिलेसम्म।
अनि
अब म आफै भाइ बहिनीहरूलाई तिमी भनेर बोलाउँछु, छोराछोरीलाई तिमी भनेर बोलाउँछु। अनि
हो नि, अब समय परिस्थितिले कति बेला के गराउँछ, कहाँ पुर्याउँछ, के गर्छ, त्यो आफ्नो भाग्यमा जे लेखेको छ त्यही हुने हो कि। अब अरूले यो गर त्यो गर भन्नु, आफूले जे लेखेर आएको छ त्यही भोग्ने हो कि। हामीले अरूको देखेर अरूको यस्तो हो यस्तै बन। अब हामीले छोराछोरीलाई के भन्छौँ, कसैको छोराछोरीको प्रगति देख्यो भने हेर त्यसको छोराछोरी यस्तो प्रगति यस्तो छ भनेर हामी कुरा मात्रै गर्छौँ, तर हाम्रो छोराछोरीले त्यस्तो गर्छन् त उनीहरूले जस्तो लेखेर आएको छ त्यस जति हामीले राम्रो बाटोतिर लगाउँछु भने पनि त्यो नराम्रोतिर जान्छन् के जानेछन् भने
हो, जाने मान्छे गइहाल्छ। त्यही त अब कतिपय साथीहरू म आफै ड्युटीभित्र साथीभाइ कतिखेर मुख साढे कुराहरू, ए भाइहरू कमसेकम यार बिहान बिहानै देवी देवताको नामले भगवान्को नामले यार यस्तो कुरा अपशब्द नबोलाउनु भनेर कतिलाई सम्झाउँछु।
जान्छन्, गइहाल्छन्। हामी छाने
अब के गर्ने, बोल्ने मान्छे बोलिहाल्छ है, आफू टाढा भइदियो, त्यो माहौलबाट आफू टाढा भइदियो भइहाल्यो। हुन फेरि म यस्तो के, फेरि म पहिला अब जन्मेको त म नेपालमा होइन होइन, इन्डियातिर जन्मेँ हो। इन्डियातिर अब त्यस्तो राम्रै माहौलमा जन्मेको रहेछ कि त्यहाँबाट अब बोल्ने मान्छेहरू अब जागिर गर्न जाँदा पनि मलाई बेटा आप भनेर बोल्थ्यो होइन, हजुर तपाईँ नै भनेर बोल्थेँ। अब त्यही पनि अब के अरे त्यत्रो ठुल्ठुलो मान्छेले त हामीलाई तिमी भनेर बोलाउँछन्, हामी त झन् सानो मान्छेले ठुलो मान्छेले झन् रेस्पेक्ट गर्नुपर्छ भन्ने अलिकति मनमा आयो। त्यसो गर्दा गर्दा अब अपशब्द बोल्न चाहिँ आएन कहिले।
न बोल्नु पनि हुँदैन आवेशमा कहिले काहीँ बोलेको, तर हजुर त धेरै कन्ट्रोल गर्नु, आवेशमा पनि कन्ट्रोल गर्नु।
कुमै त अब ढल्किसक्यो, अब कुमै ढल्किसक्यो, अब कहिले माटो मुनि जाने, अब बोलेर के फाइदा, यत्रो लाइफ त बोलिएन भने अब बाँकी रहेको लाइफलाई किन बोल्नु पऱ्यो। म त गाली गरेर पनि नमस्कार भनेर बिदा गरिदियो।
डोना डोना पनि आइरहेछ, के छ भनेर
ल ल ल ल ल बुटुङ डबल ट्याप पनि गरिदिनुहोस् न गाईहरू ल, 650 जना हुन्छ डबल ट्याप।
उताको आन्टी कति बोलेको भनेर लेखेको छ। म आन्टी नै हो ल, आन्टी भनिसकेपछि अलिकति राम्रो तमिज राखेर बोल ल। उताको कति बोल्छ हौ त्यो उताको आन्टी रे। अब आन्टी भनेपछि छोरा हो कि छोरी नै होला होइन, नानी बाबु होला। अब लाइभमा आएपछि बोल्नु पर्यो नि, सुन न, नराम्रो केही बोलेको छ भने भन, अब सुन, नराम्रो
हो, लाइभमा आइसकेपछि यस्तो हो त्यो मैले भर्खर
शब्द बोलेको छ भने भन।
भनेको मैले सुनेको थिएँ एउटा के अरे यो चाहिँ हो क्या लाइभमा के अरे यो सोसियल मिडियामा आइसकेपछि एउटा के अरे गाली सहन पनि सक्नुपर्छ होइन, सुन्न पनि पर्छ भन्नुभएको थियो, साँच्चै हो रहेछ। मैले त आफै नबोल्ने होइन, देवीको पहिला पहिला उफ्रिँदा त ए घरमा देवीकोलाई चाहिँ कराउँथेँ है, लाइभै नबस।
हो
बेपत्ता कराउँदै कराउनुलाई।
यो लाइफ भन्ने पनि, यो लाइफ बस्ने भन्ने पनि एउटा नसा रहेछ क्या ज्वाइँ साहब, नसा रहेछ भने।
हो। यो तपाईँ हेर्नुहोस् न, मलाई यो कति भने 2024को, नै 2023 र 24को बिचमा म टिकटक लाइभमा यति धेरै धाएँ, यति धेरै टिकटकमा पैसा उडाएँ कि रातभरि नसुत्ने, ड्युटी जाने बेला त टिकटक बन्द गरेर नुहाइँदै घर ड्युटी जाँदै भयो, निदमा गयो है, निदमा धेरै काम गरेको त्यति धेरै।